It's my सोमा अहिले कन्ट्रोभर्सीको रूपमा रहेको साम्राज्ञी आर्यल शाह, त्यसपछि स्वस्तिमा खड्का र जसिता गुरुङको जुन एकदम हट हेट एन्ड डिबेट चलिरहेको छ, त्यसको बारेमा थोरै चर्चा गरौँ है त। सुरुमा त ऱ्यापिड फायर राउन्डको एउटा कन्डिसन थियो, जसले उत्तर दिन सक्दैन त्यसले लुगाको कुनै भाग खोल्नुपर्ने। त्यो चिजले नै एन्सर दिन बाध्य बनाउँछ। त्यो चिज आफैमा एक्सेप्ट हुनु र त्यसपछि कार्यक्रम अगाडि बढ्नुदेखि नै सिलसिला सुरु हुन्छ। उत्तर नदिएदेखि त झन् अर्को बवाल हुनेवाला त्यहाँ छँदै नै थियो। अब उत्तर त दिइयो, उत्तर दिँदा आफ्नो पर्सनल सम्बन्ध कस्तो थियो भन्ने कुरा उहाँहरूलाई नै थाहा थियो होला भन्ने सोचेर हामीले कार्यक्रम हेऱ्यौँ र कार्यक्रम हेरुन्जेल हामीलाई त्यो लुगा खोल्ने भन्ने पार्ट बाहेक बाँकी पार्ट त्यस्तो धेरै अनकम्फर्टेबल लागेको थिएन, किनभने इन्टरटेनमेन्ट सेक्टरमा यी चिजहरू हुन्छन्। कहिलेकाहीँ चाहिँ अलिकति क्रस भएको कुरा चाहिँ अब अर्कोतिरबाट रिप्लाई आएपछि मात्रै थाहा हुन्छ। ठ्याक्कै त्यस्तै नै भयो। जसिता गुरुङले चाहिँ आफ्नो पर्सनल लाइफको बारेमा बोलेको र आफू मजाले उनीहरूसँग भिजेको कलाकार नभएको कुरा स्पष्ट पारिन् इन्स्टाग्रामको पोस्ट मार्फत। त्यसपछि कार्यक्रम चल्दै गर्दा पनि हामीलाई थाहा छ उनीहरूलाई मन लागि लागि गरेको होइन भनेर, तर होइन भन्दा पनि सायद प्रेजेन्टको, अहिले जो प्रेजेन्टमा छ र जुन चाहिँ मिडियामा छाइसकेको छ, त्यो चिजको चाहिँ नाम लिएको भए यो लेभलको कन्ट्रोभर्सी हुँदैन थियो होला। तर अब विभिन्न पुरानो व्यक्तिहरू जोसँग चाहिँ विभिन्न कारणले बिछोड भयो या पास्ट लाइफको कारणले प्रेजेन्ट लाइफलाई हर्ट हुने तरिकाको केही स्टेटमेन्ट थियो भने त्यो चाहिँ नबोल्दा हुन्थ्यो र त्यही स्वरूप नै अब ऱ्यापिड फायर राउन्डको लागि फर्मेट पुरा गर्नको लागि एन्सर त दिनु नै पर्ने थियो। उनीहरूले सरी भने, सरी भन्दा स्वस्तिमाको सरी डेलेट भएन, तर साम्राज्ञीको सरी भने डेलेट भयो। त्यसपछि साम्राज्ञी जङ्गिन्। जङ्गिसकेपछि उनले के गरिन् भन्दाखेरि जसितालाई अब आना शर्माको कन्ट्रोभर्सी थियो हो, त्यो पनि निकालेर चाहिँ उनले अझै कुरालाई बढाइन्। त्यसपछि अब अनमोल केसीलाई जोडिएको थियो, उनी चुप बसेनन्। अरू अरू जसलाई जोडिएको छ उहाँहरूले त बोल्न बाँकी नै होला, भोलि पर्सिका इन्टरभ्यू आउन बाँकी नै होला। अनमोल केसीले चाहिँ जे होस् अब आफ्नो रिल लाइफभन्दा पनि रियल लाइफको पर्सनालिटी डेभलपमेन्टमा चाहिँ फोकस गर्ने कुराहरू चाहिँ उनले चाहिँ हिरोइनहरूलाई सजेस्ट गरेका छन्, जसले चाहिँ माफी मागे आफ्नो स्टेटमेन्टको लागि र उनले चाहिँ सबैलाई रेस्पेक्ट गर्न र रेस्पेक्ट नगर्नेलाई पनि रेस्पेक्ट गर्न भनेर सुझाएका छन्। अब यो घटनाक्रम अगाडि बढ्दैछ र यत्तिकैमा हाम्रो चलचित्र विकास बोर्डले पनि एउटा विज्ञप्ति जारी गरेको छ। त्यो कार्यक्रमको फर्म्याट, त्यहाँ कलाकारहरूको बोलीचाली शैलीप्रति एकदम आपत्ति जनाएर एउटा विज्ञप्ति पत्रै निकालेको छ, होइन? अब अगाडि अरू अरू जो जोडिएका छन् उनीहरूको स्टेटमेन्ट पनि आउला। सुरज सिंह ठकुरीले पनि अलिकति ठिकै हो, उनले चलाएको सो चल्दै थियो, अलिअलि हेरिँदै थियो, तर 23 वर्षको मेरो साख ध्वस्त पारे भन्ने खालको चाहिँ त्यस्तो साह्रो पनि थिएन, होइन? गल्ती गर्दै जाँदाखेरि इन्टरटेनमेन्ट सेक्टर हो, इन्टरटेनमेन्ट भन्ने कुराको लिमिट अब बिस्तारै यस्तै यस्तै हुन्छ र त, अनि एउटा इक्जाम्पल सेट हुन्छ, अनि त्यसै नजिरमा कार्यक्रम अगाडि बढ्ने हो। यो कुराले चाहिँ धेरैले धेरै कुरा सिक्नुपर्नेछ। डिप्लोमेसी कसरी अपनाउने, होइन, कार्यक्रमहरूमा त्यो फर्मेटको बारेमा पहिले नै जानकार छ भने त्यहाँभित्र हुन सक्ने कुराहरू चाहिँ पहिले नै आकलन गर्ने र अलिकति थोरै नेसनल टेलिभिजनमा पर्सनली कसैको बारेमा बोल्दा विचार पुर्याउने त्यस्ता कुराहरू गर्न सके राम्रै हुन्थ्यो। अब आगामी दिनहरूमा कसको के के रेस्पोन्स आउँछ त्यो त हेर्न बाँकी नै छ। तपाईँहरूलाई चाहिँ यो विषयमा के लाग्छ?